मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा माथि रहेकाले आज यी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपास अवस्थित रहेको जनाएको छ, जसको प्रभावले देशभर साधारणतया बदली रहने भएको छ। कोशी, लुम्बिनी प्रदेशका विभिन्न स्थान, बागमती प्रदेश, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। देशका पहाडी भूभागका केही तथा तराई भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी प्रदेशका पहाडी भूभाग, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। आज राति देशभर साधारणतया बदली रहने भएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी पहाड र तराई भूभागका केही स्थानहरू मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। उसो त कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाले लुम्बिनी प्रदेशदेखि पश्चिमका केही ठाउँमा मध्यमदेखि ठूलो वर्षा भएको छ। गैराती डडेलधुरा, कैलाली र दाङमा सबैभन्दा धेरै पानी परेको छ। पूर्व र पश्चिमका अरू केही ठाउँमा पानी मध्यम भएको छ। आज कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग त्यसैगरी अन्य ठाउँमा एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले देशका अन्य ठाउँमा पनि भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरेको छ। शुक्रबार बिहान कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। डडेलधुराको गाईबन्देमा पछिल्लो एक घण्टामा 20.6 मिलिमिटर वर्षा भएको छ। कञ्चनपुरको हनुमान नगरमा 18.8 मिलिमिटर, डडेलधुराको जोगबुडामा 14 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी बैतडी, अछाम, सुर्खेत, सल्यान लगायतका जिल्लामा विभिन्न स्थानमा भारी वर्षा भएको छ। शुक्रबार दिउँसो देशभर साधारणतया बदलिरहनेछ। दिउँसो देशको पहाडी भूभागका केही र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, गण्डकी प्रदेशको पहाडी भूभाग, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। राति भने देशभर साधारणतया बदलिरहनेछ। राति कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी पहाड र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। मधेस प्रदेश लगायत कोशी, बागमती, गण्डकी प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको पनि सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाले बिहान एक बुलेटिन जारी गर्दै पछिल्लो दुई दिन यता देशैभर मनसुन सक्रिय रहेको र मनसुनी प्रणाली जति बेलासम्म पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरेको छ। उसो त जल तथा मौसम पूर्वानुमान महाशाखाले यस वर्ष असार र साउनभन्दा भदौमा पानी पर्याप्त परेको बताएको छ। यति बेला देशको अधिकांश ठाउँमा पानी परिरहेको छ। पानी परेसँगै स्थानीय किसानहरू भने खुसी भएका छन्। असार र साउनमा पर्याप्त मात्रामा रोपाई गर्न नपाउँदा चिन्तित भएका किसानहरू भने भदौ लागेसँगै दिनदिनै पानी पर्दा खुसी भएका हुन्। उसो त भदौ र असोजसम्म यस वर्ष पानी पर्ने सम्भावना कायमै रहने मौसम पूर्वानुमान महाशाखाले बताउँदै आएको छ। महाशाखाले यस वर्ष असोजसम्मै पानी पर्ने भएकाले हिले दशैं समेत हुन सक्ने आकलन हुन थालेको छ। पछिल्ला वर्षहरूमा भदौ र असोज हुँदै कार्तिकसम्मै पानी पर्ने प्रणाली विकसित हुँदै गएको छ। जलवायु परिवर्तनका कारण पछिल्ला केही वर्षहरूमा भदौ र असोज र कार्तिकसम्मै पानी पर्ने सम्भावना समेत हुने गरेको छ। यस वर्ष जेठ 15 अर्थात् मनसुन सक्रिय हुनुभन्दा 15 दिन अगाडि नै नेपालमा मनसुन भित्रिएको भए पनि देशभर सक्रिय हुन नसक्दा असार र साउनमा पर्याप्त रूपमा पानी पर्न सकेन, जसका कारण किसानहरूले समयमै रोपाई गर्न सकेनन्। कृषि उत्पादनको मुख्य भूमि मानिएको मधेस प्रदेशमै यस वर्ष निकै ढिला रोपाई भयो, जसका कारण उत्पादनमा समेत कमी आउने विश्लेषण समेत हुन थालेको छ। मधेस प्रदेशमा यस प्रतिशत 20% भन्दा कम उत्पादन आउने समेत आकलन भएको छ। तर पछिल्लो केही दिन यता लगातार पानी परेकाले धानले पर्याप्त रूपमा पानी पाउँदा भने कि नागरिकहरू खुसी छन् र धान पनि सिंचित हुन पाएको छ, जसका कारण उत्पादनमा राम्रो हुने विश्लेषण समेत भइरहेको छ। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।